काठमाडौँको मुटु थापाथली, त्यहाँको एउटा बस्तीमा यतिबेला तनाव एकदमै चुलिएको छ। सरकारले बस्ती खाली गर्न दिएको समयसीमा सकिँदैछ र त्यहाँ बस्ने मानिसहरू डर र आशाको बीचमा अल्झिएका छन्। आज हामी यही द्वन्द्वको तह तह केलाएर हेर्दैछौँ। खासमा यो कथा एउटा बस्तीको मात्रै होइन। यो त सहरलाई व्यवस्थित बनाउने योजना र मानिसको आफ्नो घरमा बस्न पाउने अधिकार बीचको पुरानो लडाइँ हो। एकातिर नदी किनारलाई सुन्दर बनाउने सरकारी योजना छ, अर्कोतिर वर्षौंदेखि त्यही ठाउँलाई आफ्नो घर मानेर बसेका परिवारहरू छन्। आखिर यो टकरावमा कसको जित हुन्छ त? ल, आउनुहोस् यसका विभिन्न पक्षहरूलाई बुझ्ने प्रयास गरौँ। अब सबैभन्दा पहिले सरकारको दृष्टिकोणबाटै सुरु गरौँ। प्रशासनले नदी किनारको यो बस्ती हटाउन एउटा स्पष्ट योजना बनाएको छ र त्यो योजना लागू गर्न अब धेरै समय बाँकी देखिँदैन। काठमाडौँ जिल्ला प्रशासनले जुन समय तालिका सार्वजनिक गरेको छ, त्यसले अवस्था कति गम्भीर छ भन्ने देखाउँछ। शुक्रबार साँझ 7 बजेको डेडलाइन, त्यसको केही घण्टापछि शनिबार बिहानै सुरक्षाकर्मी परिचालन अनि सप्ताहान्तभित्रै सबै संरचना भत्काइसक्ने योजना। यो सबैले के सङ्केत गर्छ भने यो कारवाही एकदमै तीव्र र निर्णायक हुनेवाला छ। र यो कुनै सानोतिनो कार्यवाहीको तयारी पनि होइन। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल अनि महानगरीय प्रहरी यति ठूलो संयुक्त टोली परिचालन गर्ने योजनाले सरकार यो कदमप्रति कति गम्भीर छ भन्ने प्रष्ट हुन्छ। केही दिन यतादेखि मेगाफोनबाट बस्ती छाड्न लगातार चेतावनी दिइरहनुले पनि यही कुरालाई बल पुर्याउँछ। तर यो कथाको अर्को पाटो पनि छ। सरकारी योजनाको जवाफमा त्यहाँका बासिन्दाहरू र उनीहरूका समर्थकहरू पनि चुप लागेर बसेका छैनन्। उनीहरूले पनि आफ्नो आवाज उठाइरहेका छन् र प्रतिरोध गरिरहेका छन्। र यहीँनिर हो दुई पक्षबीचको सोचमा आकाश जमिनको फरक देखिने। सरकारको मुख्य उद्देश्य ती संरचनाहरू हटाएर जग्गा खाली गराउनु हो, तर त्यहाँका बासिन्दाहरूको माग भने घर बचाउनु मात्रै होइन। उनीहरूको माग त्योभन्दा गहिरो छ। उनीहरू न्याय खोजिरहेका छन्। बासिन्दाहरूको प्रतिक्रिया पनि विभिन्न किसिमको छ। एकातिर उनीहरूले सडकमा प्रदर्शन गरिरहेका छन्, राजनीतिक दलहरूलाई मागपत्र बुझाएर समाधान खोज्दैछन्। अर्कोतिर निष्कासनको डरले केही परिवारहरूले आँसु झार्दै आफ्नो सरसामान सार्न थालिसकेका छन्। र यही बीचमा आन्दोलनको नेतृत्व गरिरहेका नारायण परियारलाई पक्राउ गरिएपछि स्थिति झनै तनावपूर्ण बनेको छ। एकातिर यत्रो सुरक्षाकर्मी परिचालनको तयारी हुँदैछ, अर्कोतिर सरकारकी प्रवक्ता सस्मिता पोखरेलबाट एउटा एकदमै विरोधाभासपूर्ण भनाइ आएको छ। उहाँ भन्नुहुन्छ, सरकारले बस्ती हटाउन बलपूर्वक डोजर प्रयोग गर्ने छैन। यो भनाइले पुरै घटनाक्रममा एउटा अनौठो मोड ल्याइदिएको छ। यसले एउटा स्वाभाविक प्रश्न जन्माउँछ, होइन र? यदि बल प्रयोग नै हुँदैन भने त्यो बस्ती कसरी खाली हुन्छ त? एकातिर सुरक्षाकर्मीको यत्रो तयारी, अर्कोतिर बल प्रयोग नगर्ने आश्वासन। यो दुईवटा फरक सन्देशले त्यहाँका बासिन्दा र यो घटनालाई निहालिरहेका सबैमा थप अन्यल सिर्जना गरेको छ।
अब थापाथलीको यो घटना एउटा स्थानीय विवादमा मात्र सीमित रहेन। यसले मानवाधिकारका आधारभूत सिद्धान्तहरूमाथि एउटा राष्ट्रिय बहस नै सुरु गराएको छ, जसमा विभिन्न मानवाधिकार सङ्गठनहरूले गहिरो चासो देखाइरहेका छन्।
यो बहसमा जबरजस्ती निष्कासन भन्ने शब्द बारम्बार प्रयोग भइरहेको छ। यसको सिधा अर्थ के हो भने कुनै पनि व्यक्ति वा समुदायलाई उनीहरूको इच्छा विपरीत र कुनै उचित कानुनी सुरक्षा वा विकल्प बिना नै उनीहरूको घरबाट निकाल्नु। अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले यसलाई एउटा गम्भीर उल्लङ्घनको रूपमा हेर्छ।
एम्नेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाको यो भनाइले यही चिन्तालाई प्रश्न पार्छ। उहाँका अनुसार परिवारहरूलाई कुनै उचित विकल्प नदिकन घरबाट निकाल्नु भनेको सरकारले आफैले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू तोड्नु हो र यसले एउटा मानव अधिकार सङ्कट पनि निम्त्याउन सक्छ।
त्यसो भए सही प्रक्रिया चाहिँ के हो त? अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कुनै पनि स्थानान्तरण गर्नुभन्दा अगाडि तीनवटा आधारभूत शर्तहरू पूरा हुनै पर्छ। पहिलो, त्यहाँ बस्ने वास्तविक व्यक्तिहरूको पहिचान र प्रमाणीकरण। दोस्रो, प्रभावित समुदायसँग अर्थपूर्ण र खुला छलफल। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, सुरक्षित र उपयुक्त वैकल्पिक आवासको ग्यारेन्टी।
र यो आवाज केवल अन्तर्राष्ट्रिय सङ्गठनको मात्र होइन, नेपालकै राष्ट्रिय मानवाधिकार आयोगले पनि सरकारलाई सचेत गराएको छ। आयोगको आग्रह छ, पहिला वास्तविक भूमिहीन को हो त्यो पहिचान गर्नुहोस् र कुनै पनि कदम चाल्नुभन्दा अघि एकदमै सावधानी अपनाउनुहोस्।
ल, यति धेरै पक्ष, यति धेरै अडानहरू, यो जटिलताको बीचबाट समाधानको बाटो कसरी निस्केला? अब अन्त्यमा सबै मुख्य सरोकारवालाहरूको स्थिति के छ, त्यसलाई एकै ठाउँमा राखेर हेरौँ। यो तालिकाले पुरै द्वन्द्वको सार बताउँछ। सरकार अतिक्रमित जग्गा खाली गर्ने कुरामा दृढ देखिन्छ, तर साथसाथै वास्तविक भूमिहीनको व्यवस्थापन गर्ने आश्वासन पनि दिइरहेको छ। अर्कोतिर बासिन्दाहरूलाई केवल छानो मात्र होइन, न्याय र सुरक्षित भविष्यसहितको विकल्प चाहिएको छ। मानव अधिकार सङ्गठनहरू प्रक्रियामा जोड दिइरहेका छन् भने राजनीतिक दलहरूले पनि मानव अधिकारको मापदण्ड पालना हुनुपर्ने बताइरहेका छन्।
र यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा सबैभन्दा आधारभूत प्रश्नमा ल्याएर छोड्छ। यो तनाव, दबाव र अविश्वासको वातावरणमा को साँच्चै भूमिहीन हो र को होइन भनेर निष्पक्ष रूपमा पहिचान गर्ने र उनीहरूको दिगो व्यवस्थापन गर्ने काम आखिर कसरी सम्भव होला? सायद यो नै अहिलेको सबैभन्दा ठूलो चुनौती हो।